कसो गयौँ? नमस्ते।
बजै गयौँ है, पोर्को छुट्टी दाउतिर बसौँला।
आशीर्वाद छ बाबु।
ल ल, नमस्ते नमस्ते मामा, जान्छु है।
ल, राम्रोसित जाऊ भन्छ।
काम सघाउनु पाइएन गरे के गर्ने?
भयो पनि यति भए।
एक दिन हो।
ल
यतिमा बहुत भयो, घट्यो त धेरै।
साली जान्छु है। ओ
घट्यो त धेरै।
ल सौँदै गयौँ है।
ल ल, राम्रोसित जाऊ सम्झिने।
ल ल, जेठी गयौँ है।
माथि माथि
अब
माठो माठो जान्छु अब।
जानु होला।
अब माठो माठो साह्रै धेर उकालो ओह्रालो आए जस्तो लागिरह्यो, कहिले उक्ली लाने र कति छ अब।
त्यो त्यहीँ निकाल्ने हो।
घाउ नलाउँदै त हुन्छ, गइन्छ घाउ लगाएपछि। लौ त मामा, नमस्ते मामा, गयौँ।
ल ल ल, नमस्ते नमस्ते
नमस्ते साली है।
ल ल।
के गर्ने, जानै पर्ने। गयौँ, बाई बाई। अस्तिको न्यु गर्नु बिर्सेको खोला।
ल अब गइयो।
ल अब गइयो। आया आया
यो घुँडालाई
आया
तेल
आया, चल्यो चल्यो। आहा, आज मामाहरूले के गर्नुहुन्छ होला? आज उ गर्नुहुन्छ होला,
मकै।
मकै। यो उहिलेको नभत्कारी यति सजिलो छ, पहिलाको त नभत्का भन्यो नि।
ढैलाँदोको उ छ होला नराउने अन्त ढैलाको नराखेर
हामी हिँड्यौँ होइन, अहिले हो भने पुरो खोल्नु पर्ने हुन्छ अरे यो।
खोल्ने। कति बजे हिँड्यो, कतिलाई उठ्ने छ?
6 बजेर 28 हुने गएछ, 7 बजेर 28, 8 बजे त माथि पुगिन्छ कि
डाँडामा।
माथि डाँडामा 8 बजे त पहिला पुगिन्छ हामी।
खै कति बजे पुगिन्छ बा?
यहाँ त यस्तो गजा गजाको बाँसहरू हुन्छ, राम्चे दिने हुन्छ होला बाँस।
हुन्छ होला।
हामी यी पहिलाको यो कसलाई थाहा छ, सिखतिर आउँदाखेरिको यहाँ थियो। अनि यो चौतारा, हामी चौतारामा अटाउँथ्यो है त यहाँ है छेउतिर। यो उकालो जाँदैछौँ हामी है। गुड मर्निङ, गुड मर्निङ, नमस्ते सबैजनालाई। तपाईँहरू हेर्दै हुनुहुन्छ घरनु घरपूजा युट्युब च्यानल है। यदि थु अट्क्यो, यदि मेरो च्यानलमा चाहिँ कोही नयाँ हुनुहुन्छ भने भिडियोमा स्वागत छ, अनि च्यानललाई चाहिँ नि सब्सक्राइब गर्न नभुल्नुहोस् होला। आया, अब उकालो कति घन्टा लाग्छ भन्ने कुरो मैले यसो विचार गर्दैछु। 28 तल घर आटामा यहाँ 5 मिनटमा आइयो भने त हिँडेकै त हो होइन। पूजा आज नै रहेछ,
7 दिन हो।
यति बिहान अटो गर्ने रहेछ नि।
यो ऊ नलाउँदै के भन्छ घाउ नलाउँदै माथि डिल्का हान्नु पा थियो नि त भन्ने कुरो मेरो। अस्ति त पसिनाले छेक्लो हुँदै आइथ्यौँ। ऊसम्म हामी के अरे यो के भन्छ माथि नाकासम्म हो, नाकासम्म पुगेपछि त त्यसपछि त उकालो तेर्सो तेर्सो ओह्रालो ओह्रालै ओह्रालो। हिजोको उसले उ गरिदिएछ, भत्काइदिएछ बाटो होला नि। गाह्रो उल्लाडिको त्यो औठेरो उ थियो नि, औठेरो अस्तितिर बनाएको हो, त्यतै फेरि गुवा पहिला आइदिएछ नि। हिजो मैले नेटमा हेर्दाखेरि कसले हो को भाइले हालेको थियो, पुरा गुवा पहिला थियो। जेसिबी नआएसम्म काम हुन्न भन्ने ल त्यो भिडियो चाहिँ ल त फेरि काँधो पुगिन्छ, के गरिन्छ अहिले उस गरौँ है त। फेरि हामी चाहिँ आयौँ अहिले यतातिर है। कोदो लाउने होला कि ला छैनन्?
ला छैन नि ल।
अलि ला छैनन् कि क्या?
साह्रै बेला।
ए हामी चाहिँ
नि
यसको
माथिको बिउ नि हाने
ए तलको घाँस त लुछेर खुवायो धान।
यो पात जति पनि लेख्दै
ए अँ होस् त बजारमा नि हुने रहेछ नि। हल्को न हल्को छ अरे हामीभन्दा नि। हिजोको उसले निकै फुल झार्दैछ आमा असिनुले। अब त उहाँ चौतारो आइ त हाल्यो होइन। फलाटे के के अरे ए होइन, फलाटे होइन, अलि भिन्दै नामै थाहा छैन गाउँको। भैँसी नै रहेछ, गाई नै रहेछ। बस्ने त यहीँ थियो नि, न गाडीको चिची पपो, न धुलो न हिलो, सन्चै। यहीँसम्म बाटो आएछ होइन, अरू के चाहियो। हामी यता आइपुग्यौँ। हेलो हेलो आमा, सुन त यतिको देखि नि हिजो एउटा। अस्ति म नखाने डेलो यहाँ त हो, छिटै आइपुग्छ आमा, नआत्तिनुहोस् ल, उभि जाउरे फुली चराले आत्तिनु हुँदैन। अब यहाँ त एउटा चौतारो आइहाल्यो, त्यसपछि गुटुङटुङ परेर माथि आत्तिनु हुँदैन, गीत बजाउने, सुन्ने, नाच्ने, कराउने, थकान कम लाग्छ। यो खोल्नुहोस् क्या आमा।
अहिले
यसो गरेर यसो गरेर नहिँडेर ऊ माथि कि ऊ माथि त्यो पसिना त खुलखुल भएको।
तन्ने पसिना त खुलखुलो आएको।
म त योभन्दा अरू के के खोल्ने, तपाईँ त त्यो बाक्लो खोल्नुहोस् भनेको नि मैले। पुरा भुस्ताएको नै भुस्ताए।
माथि बिसेर खोलेर
बाटो त चिनेकै मान्छेहरू भेटियो। राउचे को ए तिनीहरू राउचेबाट यता पहिले आएको नि
ढकुरी
ढक्कु दिदीहरू। ल हामी चाहिँ यहाँ आइपुग्यो। ऊ माथि जोगी बस्ने घर होला देखिन्छ।
पर यता आएको नि।
हामी कता आइपुग्यौँ भन्दाखेरि चाहिँ यहाँबाट उभङ्खी जाइन्छ, ल जाइन्छ रे गइन्छ। यहाँबाट माथि गएर चाहिँ यहाँबाट अलि माथि यस्तो गयो भने चाहिँ पेरीभरा, अलि उता गयो भने भलखरा होटेल। यो चाहिँ ऊ माथि त्यो स्थान जाने बाटोमा जोडिन्छ। हामी चाहिँ यो बाटो नि लिरे उथेस लिरे उथेस। यहाँ त अगाइ त गएको छैन।
छैन।
ए म त कोहीहरूले अगाइ लिन आयो कि भनेर। हामी चाहिँ अब भलखरा होटेल पुग्नु पुग्नु लाग्यो है यतापट्टि।
ताल्यो बाबु, ताल्यो हो फेरि
पेरीभरा बाटो त यस्तो पेन गरिदिएका छन्। पेन गरिदिएको नि किन खोकिदिने होला जस्तो गरेर हाँसीले। हिजोको बाटोले ल हिजोको पानीले बाटो बिगारिदिएछ, हिजोको बाटोले पानी बिगारिदिएछ भन्ने यस्तै भयो नि। हिजोको पानीले बाटो बिगारिदिएछ। होइन, कस्तो अट्री गर्नु मन लाग्ने रहेछ, यस्तो पेन गरिदिएको तो आदिएछ। जहाँसुकैको कोही कोही बदमासहरू हुन्छ कि, गर्नेले गर्छ त हो कि होइन, गर्नेले गर्छ, गरी खाउन्। यता आफूले गर्नु सक्नु पर्यो, अरूले गर्नेलाई नि ढा गरेर भा यसै। बाटो चाहिँ बिल्कुल यी पर्स्योलै पर्स्योलो छ बाटो। आया
हरियाली
कै गजारी उकर्दै इसै थेस थेस भरिहाल्ने यस्तो पानीले गजारी मिलाएर आउँदैछ। सके आफूले गरौँ, नसके अरूलाई गरेकोलाई ढाड नगरौँ। बा
माछा चलिछन्।
यहाँ त माटो चलिछन् भल। यति धेर भलबारी चल्ने नि कति ठुलो पऱ्यो होला त पानी। अन्त तल त खोतो तै छ, तल त पो काठ कसरी भएन र यहाँ त। ओके जाउँ पर यता। हामी चाहिँ बलहरा आइपुग्यो। आहा बुवा कति ठुलो कुकर कराएको, कति ठुलो कुकर कराएको, हेम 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 गर्दै। हामी राम्चे शिखबाट आएको। अब एकछिन
हिँडाउने।
बलखरा। एकछिन सिती लिएर जान है। बोलखराबाट हामी हिँड्यो अब उकालो उकालो। दाइ गयौँ है, ल ल राम्रोसित बस्नु, फेरि अर्कोपल्ट दाउँदा बस्यौँला है। ल ल ल हुन्छ। अब बोलखराबाट यो चाहिँ होटल ऊ ओपन स्काई भएको रे, खोप्रा स्वात जाने बाटो यता रहेछ। तर अहिले त सबै हिँड्ने भएर सँगै हुन्छ। फेरि यता फेरि कराउनु लाग्यो यो टिकोट जाने मोहरे फुलबारी नाका पेरीबारा उता बलखरा चाहिँ यही हो है। याउ याउ याउ। यता चाहिँ अहिले पानी खाने नि गएको रहेछ यहाँ। अब यहाँबाट चाहिँ उकालीको चिसो पानी खाउ जाऊ खाउ जाऊ लाउने, खाइजाउँ खाइजाउँ खाउ जाऊ खाउ जाऊ लाउने। ए एजु बाटो बिराएको मैले त्यत्तिकै भन्न के, यता होइन के रे बाटो अझ। हेर्नु त त उताङ्की भएको हो
खतम छ का बाटो बिराउने खाएको।
खदाउँछ। यी वे टु डाँडा खर्क फुलबारी मोहरे। यो ऊबाट चाहिँ भलखराबाट चाहिँ ए सानो चौतारा छ, यहाँबाट उल्लो बाटो के जाने। आमाले त खुकराको बाटो बिराउने खाएको रे, त्यही भएर चाहिँ भन्ने कुरा आयो होइन आमा? आयो। बाटो चाहिँ अब उमाथि नाकासम्म चाहिँ नै गजाको उकालो छ है। ल बलखराट ट्याक्टर नि गुल्लिने, ट्याक्टर नि उतामा चङ्गराङ हान्ने त्यहाँ ठाडो उकालो यही हो। आमा थाकिर
आया।
जोत्दाखेरि गोरु सेसेर यस्तो दुइटै आयो। ठिक छ होइन? अस्तिको झोला अहिले नै उस्तै झोला गरौँ बारी के।
त।
उफ, अब यति भयो उकालो, अब त्यो उकालो सकेपछि त जाडो हुन्छ। नाका पुगिसक्नु लाग्यौँ। हेलो हेलो नमस्ते फेरि पनि सबैलाई। बिच बिचमा हल्का नमस्ते ठोक्नुपर्छ क्या होइन? अनि
ठोक्नुपर्छ नि।
हामी चाहिँ सेसेर फेफे गर्दै नाकाको चौतारामा आयौँ। अब यहाँ अस्ति यहाँ पानी रहेछ, हामीले पानी नदेखेर के आता कान्छाहरूलाई पानी सानी चढाइदिएर जाने हो। रोसी सोसी उफ यी उता आउँछ घरे पानीको बाटो। अहिले चाहिँ यो चौतारा नयाँ बन्ने रहेछ। आमामा उता त के हो त्यस्तो त्यस्तो अहिले पानी झर्ला जस्तो।
अहिले झर्ला जस्तो छ।
ठिक छ, फेरि हामी चाहिँ अब अस्तिको नाकाको चौतारामा आयौँ। अब अस्तिकै गेटअप, अस्तिकै सबै तामझाम, अस्तिकै ठाउँ, अस्तिकै त्यो एउटा फर्किँदाखेरि धेरै मैले भिडियो गरिनँ है। Okay bye bye. ल त नि हामीले के गर्यौँ, चढाइ पराई गरिसक्यौँ, अब जानुपर्छ गुटुङटुङ पारेर। यो चाहिँ बाई बाई
बाई बाई कान्छा भन्दै हेर्नु हो।
यहाँ
रक्षा
छिपेर हामीलाई।
यी बेला मौकामा आउँदा तिमीलाई त्यसरी खाने
अब हामी बाटै भेटी। ओहो अब बाटै भेट यहाँबाट पराटै पुरै फुलबारी सुलबारी देखिन्थ्यो करे, अहिले त फेरि देखिन्न होइन। ल ल है त साथीहरू, अब यो एकछिन जाडो हुन्छ, त्यहाँदेखि फेरि चुक्से भइहाल्छ। यहाँ त डाँडाहरू देखिन्छ कि देखिन्न?
दुईटा।
ए अँ नाकाको डिल्ला त डाँडा नजिकै देखिने रहेछ, तर हिँड्दा चाहिँ लामै छ भनौँ न होइन। ओके, अब बाटोतिर कस्तो कस्तो नजराहरू फेला पर्छ है त। ल बाई बाई आमा।
बाई बाई सबैलाई नमस्ते छ।
ल
बाई बाई।
म माइलाको आमा टोल्ने
म जेठा बङकुमार माइला को नाम त के भन्नु,
कान्छा, मेरो नाम नराम्रो हेर आमाले, घने माइला
मेरो माइला छोराको नाम घने गरबुजा अनि मेरो कान्छा छोराको नाम शिव गरबुजा को आमा हुँ।
घने घने। Bye bye.
हामी माइत के अरे माइलाको माइत गइरहेको।
Okay bye bye.
Bye bye.
आमालाई धेरै भाषण गर्नुभयो, बाई बाई है। ल ल हेलो हेलो गाइस, आउँदा आउँदै दिन नि खुलो नि आमा, आउँदा आउँदै दिन नि खुलो। अब के अरेमा यो चाहिँ अस्ति आउँदाको मेलखर्कको यताङ्खीको ठुलो सोम्बो गर्दाखेरि चाहिँ यो थोप्रालाई त देखाउनु परिगयो। ए हिँड्यो आमा अस्ति नि, आज नि म त पत्तै थिएन।
हिँड्यो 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 थोत्रो हुरी नै हिँड्यो।
कहाँ थोत्रो भुरी नाइ थाहै गरेर त बा हेर्नु। ल ल यता फर्किनु, यता फर्किनु, यता फर्किनु न यता।
माइलाहरूले अन्त मिठाई खाँदै अरे।
ए मभन्दा तपाईँ राम्रो देखिन्छ अरे, के गर्दै सातो म त कलुवा छे कलुवा, ऊ म त ऊ माथि भन्थेँ क्या आमा।
सट्टै राम्रो।
10 मिनट पुगिन्छ नि हौ तल रहेछ, म अहिलेसम्म भ्रममा रहेछु नाका कहाँ हो भनेर। माथि चाहिँ फुलबारी कहाँ थेमा हो? हो तमा माथि
त्यही कुहिरो छ।
कुहिरो ठर्सको छेउमा। यो चाहिँ अच्छा यो त भेडाको राखेको रहेछन्। ल त फेरि बाटो राम्रो छ, अब मौसम नि राम्रो छ। अहिले चाहिँ यो के अरेमा गुराँस भेट्टाइन, गुराँस देख्नु पाइनँ भन्ने कुरो हो। तर अस्तिको लाली गुराँसको भिडियो पनि मैले हालेको छु, तर लाली गुराँस खतम हुने हुने बेलामा उ रहेछ के।
आइछ भनेको बेला छुट्टी पाइन्न कहाँ हुन्छ र। ठिक छ फेरि है त। पहिला तपाईँहरू गुरु नआउँदा यहाँ बास बसेको नि आमा? यहाँको त्यो मलहरू नि त्यसै यहाँ त बाटो आयो नि हो, यो मलहरू नि रहन्न साँच्चै हो। का ढुङ्गा माटो केही रहन्न यहाँ। को को अगैरो हो नि फेरि यहाँ त। ए फुलबारी राख्नेको छ।
फुलबारी राख्नेको कि
को को
गुरु त
को को? ए यहाँ त आउँछ टेकरेहरूको कि भागेर आएको इसै? ए हुबुङ्खे लगाइदिएको। दुई हल गोरु टेकरेहरूको हो र यो टेक्रे कान्छाहरूको। यो चाहिँ मेलहरूको। जाम है। यहाँ त मान्छेहरू नि नदेखिने, त्यही भएर गजावरी चर्नेहरू नि अचम्मै भएर साउटी उन त आमा हो त ठुलो ठुलो देख्नुभयो। 1 2 3 4 5 6 वटा छ। अलिक तल छ त्यो माथि ऊ झन् ठुलो त देख्नु होइन। यो चाहिँ देखाइदिनु त यो। यो के को साग हो आमा?
खिरौलाको।
अँ खिरौला। फेरि मिठो हुन्छ नि भा।
मिठो हुन्छ नि पात।
हामी ऊ गर्दाखेरि किरा खोज्दाखेरि किरा पाए किरा, नपाए हो है साग खोजेको। बा बेलुका गएर त निकै एउटा त पो रहेछ। हनु मिठो त होइन नि पोहोरै मान्छेहरू आउँदाखेरि फेरि मिठो हुन्छ है भा। अब सिमाले खोला आइपुग्नु लाग्यो हजुर। फुलसुल निकाल्नु होला है। ल मलाई दिनु फुल अलिकति आमा। ल ल होइन ल एउटा भएको पास काफी छ। यो चाहिँ सिमाली खोलाको भुमे भुमेनीहरू है। ल नमस्ते छ। ओ रक्षा गर। ल नमस्ते छ सबैजनालाई। अनि यो बाटो चाहिँ पहिलाको अझै नै छ, ऊ माथि छ मन्दिर चाहिँ खासै नदेखिने रहेछ। यो सिमाली खोला भइहाल्यो। यो चाहिँ उमा जाने बाटो फुलबारी, यहाँबाट चाहिँ फुलबारी छिट्टो पुगिन्छ है। अब हामी जान्छौँ उता कता भन्दाखेरि ठुलाहर्क। ठुलाहर्क भन्नाले डाँडाहर्क नि आमा। डाँडाहर्क भन्नाले अझै अर्को के नाउँले चिन्छन् रे आमा? होइन योलाई उ त्यो यो त मेलहर्क भइहाल्यो नि। ए हामी चाहिँ गुराँसको वन वन जाँदैछौँ। कुरा के भनेदेखि यस्तो त हिँड्नु मजा आउँछ नि, मजासित। सिमटमा हिँड्नु भने त खुट्टा दुख्छ कि। हामी त यस्तो पर्स्यौला ओछेको भुकोमा हिँड्छौँ नि बा। बर्खा त हो खोला नै फेरि ठुलो हुन्छ नि, तर्नै सकिन्न र। ल ओके बाई बाई। हो ए हामी राम्चे लिएर हौँ क्याती क्याती भन्नेहरू। पाउँछ?
दुईटा
यति हो कि यहाँ उताङ जानुहुन्छ?
को क्या हामी यहीँ छौँ।
हो त अहिले त यो दिन आइन।
ए सिधै यहीँ आउनुभयो।
पनि हेर्थ्यौँ के अरे पाइन पो।
ए
कतिको पाउँछ अहिले, कतिको खोज्यौ?
पाउन
पोहोरको जस्तो त अलि पाउन कि नि।
पाउँदै पाउनै।
एउटा नि खोज्यो, एक दिन नै आइन अहिले त। पोहोर त खोजिन् त।
आइयो कहिले पाँचवटा कहिले अस्ति नै त दुई दिन त एक दिन पाँचवटा एक दिन छवटा ल त्यो त।
मैले त झन् दुईटा। लामो छ कि छोटो छ कि?
लामो लामो छ।
छोटो।
कहाँ पहिला
अस्ति
के
कताउरी काङ्गर दिएर आयौँ।
हिजोको थियो नि बेहेरी गरिदिइरह्यो।
हिजो ठिक्क भूमि पूजा रहेछ तिनीहरूको नि, त्यही भएर खनी खोर्सिनी गरिदिइनँ, अलिअलि उ गरिदियो,
त्यही काम गर्ने।
जौ काटिरहेको।
जो काटिहेलियो अन्त त्यहाँबाट आइयो।
जौ छ रहेछ नि।
म त जातै जाउँदा रोको रे झन् के देखिँदो रे।
मैले झन् हामी त त्यस्तै गरेर नि देउन ऊ पर पर्छ आमै आएको थिएँ
आज
आइया
वाते पर्सा कहाँ भइरु मैहरू त्यो
सोझै आउँछ न त।
घुँडा टेकेर घुँडा दुखाउने छ।
पोहोरसम्म त खोजी त अहिले त हरा
पाउने भए पो
चुनी
पानी नपानी डुलिन्थ्यो रे अहिले त होइन। अघि अघि ज्वरो आएर जातपत्ती भनेर जातपत्तीको उ नआएर जाँगर नआएर आइएन।
बल्ल आजले एउटा एउटा काँचो काँचो निकाल्नु लाग्छ।
धोको पुरा भएमा जाने
अब धोको पुरा भयो जाम
खाइरहेको थियो कि नखाइकन र
नखाइकन
नखाइकन आएकै। अस्ति जाँदा त्यसै त डाँडा ल के अरे उको के भन्छन् रे नाकाको डिल्लाटो तल सिख पुग्नु त त्यसै म त 11-12 बजे आइपुग्दा यस्तै लामो अन्त र जाउँ सकिन्न हिँड्नु भनेर
खा
नखाइकन आइतिन् रे।
यो बुढी नि
गए त्यही चार दिनको आएको थियो अरे अस्ति जाने।
अस्ति नै गएकै रिटर्न गएर आयो त माइत। ए
गएर हाजिरी लगाइरहेको हो,
माइला जान्छु भन्ने एक्लै पसाउनु अलि मन नलाग्ने मलाई र सँगी गई।
एक्लै जान्छु भनेको नि। र त एउटा त पायामा
केले खन्ने उन आँसी छैन।
खै
हो त कोटेन चाहिँ
ए खै
अहिलेको
ठुलो ठुलो ठुवाकै
सालको यही हो।
हो यही रोतले नि क्या देउता देउता रे म त सिकेर आउँदै कालुर
उठो उठो तान्नु
केले गोठ्याउने उसले त आँसीले त नन्द
रासी
आँसीमा आउनु न।
र
आँसीले त नन्द। यो बाटो त हेर्नु नि मालाले हेर्नु दिन्न करे बेर रहन्छ भनेर।
रहन्छ भनेर नि
अस्ति नै आज नि
घर पुगे त हो।
अब जाने बेला नि लाला
त्यो देखाउनु
एउटा त राम्रै किरा पाएँ।
म त जहिले जाँदो खोजे नि उही गाँजा खा जस्तै रुन्छ करे।
मै
ठुलो पाउन पो कहिले नि ठुलो।
एउटा चाहिँ पाउनु हो। यो वर्षको उपाय हो, बाटोमा हिँड्दै हिँड्दै 1 2 3 4 5वटा ठुलो ठुलो छ।
गएन म त।
जाने
लु बहिनी हामी त बराटरको किराँती
टिबा
बराठहरूको मेलाको 5वटा टिप दिइयो।
देखेपछि टिप्ने त नि
फु त निकै काँधो जानुभयो कि माथि त।
भोलिलाई खाँदा भयो।
ए ए ल ल दिदी खोजेर आउनुहोस् है।
अर्को दिन त पराठ आउँछु, एक दिन त सँगी नपाए तँसित आउँछु भन्ने। सँगी पाउन के खान्छ खान्छ नफुङ्गी। तँलाई त खान्न र डुल्छ अरे, मलाई त खान्छ करे आले पुरो
खान्छ र खान्छ र।
ए दुईटा पानी मालालाई थिएँ।
यी छि यी अब धोएर समातिहाल्ने होइन।
ठिक भयो।
कहाँ धुने ठुलो खोला कि यहीँ?
हुन्छ कहाँ जानु र भने
तपाईँले धुनु हात नि धुनुहोस्।
उतापट्टिको त कालो कालो छ त्यहाँ धुनु त। यहाँ फालिदिउँ यस्तो गरेर, यसो गरेर है। अब आमाले हात नि धुनु, स्याहार गुम्बा नि धुनुहोस्। अलिअलि धुनु र वहीँ गएर उ गरौँला, माटो माटो अलिअलि पखाल्नु र। हिँड्दा हिँड्दै पाइयो होइन बराठहरूको मेलामा।
1 2 3 1 2 3 4 5वटा नि पो पाइयो रहेछ नि।
पाँचवटा पाँचवटा हो नि। किरा हुने नकराइकन हुने नि, अरू नि आधा नि आउनु त।
पुर्सा कहाँ भइदिन।
ए जा फेरि, लौ त फेरि हामी गयौँ। भए त के गजाको फुलेछ नि यसै मजाले। लौ त नि फेरि हामी
बेला घर पुग्नु खोज्दा, बेला घर पुग्नु खोजिन्छ हो नि।
घर अलि बुझिनँ मैले के भनेको,
बेला घर पुग्नु खोजिन्छ होला अन्त।
निकै धेरै बसियो नि। घर त गोफै हो।
भित्र बसेको त के कुरा त।
यस पातमा हाल्नुहोस् गोजीमा होइन, खै देखाउनु त। यी
ए चाबाट नै सिँगोमा रहेछ।
पाँचवटा। ल हामी गयौँ उकालो। हेलो हेलो, हामी डाँडा खर्क आयौँ। हामी चाहिँ चट्ट परेर डाँडा खर्क आयौँ। अब चाहिँ यहाँ माछाहरू त छैन होला वास्तवमा, के अन्त भ्याउ त पछाडि सबै खा होला जस्तो लाग्यो मलाई। गुराँस सबै सिजन खतम भइदियो। भेना टाढै जानुभयो रहेछ। उता ल्याएको सेउ खाएर जाऊँ है आमा। ल हो, यहाँ बसौँ ल। हामी चाहिँ डाँडा खर्क आयौँ, एकैछिन बिर्सिएर जान्छु है। अब त बिर्सिन्न, अब सिधै हो है। हामी चाहिँ डाँडा खर्क नि हिँड्यौँ है। ठिक छ।
ठिक छ।
अर्ने आज सेउ, आमाले अन्डा, पुरो बिस्कुट मिठाई खाँदै भने। ल डाँडा खर्कबाट नि हिँड्यो। बाई बाई सबैजनालाई। कहाँ यहाँ गएर फेरि तल जाने, फेरि घुमेर आउने कहाँ हुन्छ होइन। अब लाग्यो केटो बाटो, अब केटो लाग्यो बाटो। चलो जाऊँ। हामी चाहिँ यहाँ आयौँ, इधर आयौँ, इधर फर्किएर भिडियो साह्रै हल्लिएछ होला जस्तो लाग्यो मलाई। हो यस्तो रहेछ त होसरी हल्लिन्छ क्या, होसरी यसो तलबाट सपोर्ट गऱ्यो भने अलि हल्लिन्न, हेर्नेहरूलाई नि अलि झ्याउ झ्याउ लाग्छ है के हो। यहाँ त आयौँ हामी। अब उता के आउँछ, दुईवटा चौतारा, बगाले चौतारा आउँछ भनेर भन्छु म।
यो घाँस उन्नु लागेछ। ल सोसो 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 खानेपानीको मुहान नदेखिने रहेछ माथि पुरै सिमालले घोटेर। अब यही होला लास्ट उकालो यति। हो र आइपुग्यो दुईटा चौतारा। यो बाटो यस्तो चिटिक्कै भएर रहेछन्। हामी आयौँ दुईटा चौतारा।
जाने
ल हेर्नुहोस् को को फोन आयो। हामी दुईटा चौतारा आइपुग्यौँ। अब एकैछिन बिर्सेर अब डाइरेक्ट तलै जान्छु है त।
ओ बाबु दुईटा चौतारा।
जा
ए बोन घोडा भएको हो क्या बनाउनु
ए ल माथि बस्नुहुन्छ?
गएर फुलबारी दाउरा बोकेर आउने।
ठ्याक्कै
ए आउँदै गर्नुहोस् है तपाईँहरू है। ल ल हुन्छ। को को गाडीले ल्याइदिएछ कि ल्याइदिएछ? हामी चाहिँ ए के अरे
गाडीले ल्याइदिएछ र खुट्टा खन्ट्याङ
ए यहाँ पुलिस दाइहरू के कामको लागि जान्छन् कुनि। दुःख पनि रित्तै आऊ रित्तै जाऊ, बसी बसी गएको नि के को मटन हुन्। आया ए फुलबारीको हो। हामी चाहिँ फुलबारी, ल फुलबारी ऊबाटै हिँड्यौँ, के भन्छ दुईवटा चौताराबाट। सामान गाडीले ल्याइदिइसकेछ कि?
राम्चे सोना छ खाना हुँदैछन् तल आइपुग्छन्।
ए
छ
होयोसम्म जाने नि, ठिक्क बाटो छ।
त्यहीँसम्म आउँछ र लैजाने भने
को को गाडी ल्याइदिन्छ र?
त्यही हरिको भाइले ल्याइदिन्छ तालडाँडाको।
ए ए
कहाँ पुगेर आउनुभयो र?
हामी शिख अस्ति गएको थियौँ, त्यहाँबाट फेरि आज
कुनै लाँदै आयो कि तल डाँडा खर्काउँदै
तल डाँडा खर्कै
माथि उकाल्ने त
माथि उकाल्ने त भए सकिन्न। त्यही नि गुराँस फुलेको दो करैले डुल्नु हेर्नु जाने हो।
बुढा
अहिले त गुराँसको सिजन नि गयो।
अस्ति नै 15-20 दिन नै भयो यो।
ए
हिउँ नपरे त अलिअलि त हुन्छ के अरे, अस्ति नै हिउँ पऱ्यो क्या। 17 कि 27 गते गते त झन् छ्याममै हिउँ परेको छ र फुलबारीमा।
ए
उल्टै उल्टै दिन छ के अरे, हिउँ पर्ने बेला पर्न, नपर्ने बेला पर्छ। यो सेतै भएछ त 27 गते हो, त्यसले जम्मै मार्यो पुरा छ्याम।
ए ए त नि
है त उठ्ने जाऊ भाइ। ए यो त कहिले कहिले
हुन्छ हुन्छ, त बाटो आइपुग्नु लागेको अरे, बाटै बिजान्नुहुन्छ होला गरे, हामी चाहिँ तल्लोबाट जाउँला।
हामी त त्यही बाटो गाडी आउँछ। अरू खेतालाहरू नि छन् राउचेलीहरू।
ए ए
हाम्रो दाइले के के सामान लिएर आउने अरे क्या, लिएर पनि छ सामान ठाउँ
ए ए ए
घोडाको बाहरू नि छन् क्या,
ए घोडामा जति आउँछ नभएका फेरि मान्छेले।
तिन नि छ र 17वटा त्यही दाइको।
ए ए भनेपछि त मान्छेहरू नै रहेछन् धेरै।
पाँचजना आछु भन्थे के अरे, पानी आउँछ र के कुरा भन्ने
ए ए
के पानी आउँछ?
मान्छे त पुरा रहेछन्।
त्यही कहाँसम्म बस्ने हो, गाडी आउला नि त्यसो। त्यहाँ ठाउँमा जाने है बाबु, अहिले कहाँसम्म आउँछ र गाडी होतीसम्म
होएमा यी होएसम्म आउँछ।
जाब गरे होतीमा
यहीँसम्म आउँछ गाडी त।
किन यहाँ आउने भए जाति पनि
मान्छेहरू नै यहाँ छन् करे।
पाँचजना आएको भन्थे के अरे।
ए
मामाको घर कता गइ त र,
कुनले माको घर अस्ति जाने आँटो सोध्नुहुन्थ्यो करे।
कता गइ त र,
काहीँ छ काहीँ छ।
अहिले यस्तो कति बेला त सामान लिएर गएको भन्थे मरे,
ए ए
त्यस्तो थियो कता गयो होला नि।
आइम आइम ओह्रालको ठाडो आइम। हामीले पानी खाने टाइम यो करे टोएर तुनु तुनु गर्ने होइन आमा? आइयो आइयो आइया। पहिले यो ओह्राल कति मान्छे ओत्तो गजाएको थियो, अहिले त मोटर बाटो आएर टुङटुङ ढिस ढ्याङ टाड्याङ भएछ, टाढा भएछ नि आमा।
त्यही भएछ त नि बा। घेराहरूको मेला लाग्दा गेराले कुद्ने माथि आएर दुगर्दै दुगर्दै आएर यहाँ
ए ए
अन्त पानी नि नदो जस्तो पऱ्यो।
अन्त पानी त पहिला गजाएको थियो करे, अहिले तल फेरि मान्छे बस्नेहरू चाहिँ रोड पऱ्यो नि, त्यही भएर। हो त आटो घुम्दै घुम्दै माथि टाँटो उधौँ आउने के को होस् नि आमा।
जाने नहिरेको त होइन,
हिँडेकै हो हजुर।
खुट्टा खुट्टाले हिँड्न जाने।
गाडी आउँछ भन्छन्, गाडीको नाम निशानो छैन। यो चाहिँ अस्ति
बाटो यहाँ पोहोरको धेँचे बाटो यहाँ आइपुग्यो।
बा खलात खुरुत ल छ गरे नि हट। यो चाहिँ ओह्रालो छेउमाको
हिउँदो अप्ठ्यारो छ होला तल्लो
तल्लो आटो होतैदो होतैदो अलि
उनीहरूले घाँस खोज्दो कि च्याउ खोज्दो पऱ्यो,
गर्छ। ल अब हालिरहेको खर्क धुने आइपुग्यो। हिँडेकै हो आमा होइन?
हिँडेकै हो नि।
गयो गाडी माथि, पुरा ऐकुरलाई सामान छोडिदिनु भयो। हामी चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि ट्याङ टाडाङ ट्याड्याङ यहाँ आइपुग्यौँ हामी।
बाइकमा घरियान आउँदो रहेछ।
खै हो ए ह मामा
जाने अब त नि टुट्ने त हो नि।
हो ऐकुरले बिस्को ल्याइदिएछन् कि के हो?
बाजेहरू त्यो उको के अरे माथि के बाजे रे, जमदार बाजे के बाजे भन्छन् रे फुलबारीको के हो, त्यो बाजेहरूले के दाइ भन्दै सुन्थे। निली मामाको भाइलाई त टक्कै चिन्ने के फेरि, कहिले आइदेऊ र युकेबाट अरे।
ए युके।
गयौँ है। गयौँ।
अब लैजाने भित्र,
ए अब बदा चल्छ।
अब पानी आउँछ अब।
एक्लै छौ त?
लौ त नि
तिनी ठुलाउन हुन्छ।
मामा गयौँ है। ल ल, साली गयौँ है। यहाँ ऊ छ टमाटर लगाएको कर्सी। ए गयौँ। के बाटो? ए छैन रहेछ, मलाई के थाहा त। ऊ गुरुङ गुरुङ गर्न लाग्यो, गुरुङ गुरुङ। ल जानुहोस् है। हामी सानो गाउँ, सानो गाउँ यतापट्टि। ल सेउ होला कि के हो यो, कि त्यही ऊ भन्ने हो, हलुवा बेद। हलुवा बेद। यो चाहिँ के हो यो? सेउरू लगाइदिनु भएको छ, हो त्यो नि हलुवा बेद रहेछ।
होइन, हारुबखरा हो।
हारुबखरा हो?
सेउ चाहिँ उता छ।
ए के? स्याउले। आजकल त ऊ गरेर के भन्छ यो जैन रे, त्यसपछि कौनो कौनो बाहिर देशको रे भन्ने गरेर फल्ने बेला फुल्छ, फुल्ने बेला फल्छ, अनेक भाँति हुन्छ नि। नाङ्गी देखिने चलाले यहाँबाट। बुवा, अब पानी परे पनि हामी बिल्कुल ढुक्कै गइन्छ होला, हैन?
बदास सदास नचलिकन आता ढुक्कैले हुन्छ, बदास चलाउन। सातो सातो टिरो हालिदिन्छ।
ए, बदासको नि हात हुन्छ? ए, टिरो हालिदिन्छ। ए।
भिटा हात हान्छ।
होयोमा पहिला कस्तो बाटो थियो नि, यसै चिल्लो लिरिप थेस लिरिप थेस, बल्ल यहाँ ढुङ्गा बिछाएर बल्ल ठिक भएछ। हामी चाहिँ डाँडाबाट गयौँ। ल, ओके, बाई बाई। बाई बाई हो कि बाई बाई हो आमा?
बाई बाई।
बाई बाई होइन? बाबै बाबै, बतास चलेको त्यसै चिलाउने
यो डिल्लरी त यस्तै हो।
चिलाउने घाउ त्यसै पुरा होला जस्तै त्यसै। बतास चलेको भा।
अन्तै।
ए, ल। अब हामी लाग्यौँ तल गुटुङटुङ पारेर घरमा। ल, हामी नै आउनु बतास नि चल्नु। हामी नै आउनु बतास नि चल्नु गुटुङटुङ परेर। यहाँ त चाहिँ बाटो वहीँबाट बाटोबिट पर्छ होला, यहीँ समेत पर्छ होला है, पर्छ होला छ। भनेपछि जुत्ता नि, जुत्ताको आकार नै भिन्दै भिन्दै भइसक्यो। राउचे सानो गाउँ चाहिँ माथिबाट राम्रै देखेछ भनौँ न। हैया। अब घर पुगिसक्नु लाग्छु है हामी।
पानी आउँछ करेन्ट उतिखेरै।
ए, रु सन्चै छौ? फाइनल्ली आइपुग्यो घर। चाबी मेरो हातमा छ। घर नै आउनु ठ्याक्कै पानी त आमा हेर्नु है, छेतेर छेतेर परि त हाल्यो। ल ठिक हो, घर नि आयौँ, पानी नि पऱ्यो है पार्टीहरू। बा कोही त खाएर गइसक्यो तल त, के को कोही त नि धेरै गएर रहेछ नु तल त।
केही चापी लाउन त नि।
ओके ल, धन्यवाद छ सबैलाई। भिडियो अब फुल स्टप गर्नुपर्छ होला, पानी नै आउनु लाग्छ।
हेर।
आजै नै मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ नि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई चाहिँ नि लाइक कमेन्ट चाहिँ बिल्कुल जरुरी है छ। ओके ल, बाई बाई भनिदिनुहोस्।
Bye bye.
पैसा त खुलखुल बाई बाई।
कुसिना त खुलखुल छु, बाई बाई है। शिखबाट आइपुग्यो, कुसिना त खुलखुल।
Okay, bye bye, see you next video.